मह यहाँलाई थाहा छ, यो सुपर फुड हो। नेपाली मह विश्वमै उत्कृष्ट महको रूपमा परिचित छ।
तपाईहरुको यो टुक्रा टुक्रा मागले तपाईहरुलाई सम्बोधन हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर समग्र रूपमा तपाईको मागलाई सम्बोधन गर्नलाई हामी छाता संस्थाका रूपमा छौँ र हामी नेपाल सरकारका विभिन्न बोर्डमा छौँ। तपाईका माग सम्बोधन गर्नका लागि तपाईले आफ्नो छाता संस्था मार्फत नेपाल सरकारसँग यदि तपाईले एप्रोच गर्नुभएको खण्डमा हामी त्यसका केही परिणाम सार्थकता परिणाम पाउनेछौँ र तपाईहरूको उत्पादनलाई हामीले देश होइन विदेशसम्म पनि हामीले पठाउने जमर्को गरेको छौँ। त्यसका लागि हामीले B2B meeting, B2G meeting, B2C meeting पनि हामी उपलब्ध गराउँछौँ।
पढ्न आउँदाखेरि खायो भने इनर्जी हुन्छ है मात्रै भन्यौँ भने जुन अहिले प्राकृतिक समाजले सेभिङ लर्निङ अर्निङ प्रोग्राम चलाइरहेको छ, त्यहाँ चाहिँ मौरी सङ्घले पनि आइदिनु पर्यो र बोलिदिनु पर्यो कि मह खाँदा यति फाइदा छ है भन्ने कुराहरू चाहिँ हामीले जस्तै हिजो अस्ति कार्यक्रम गर्दा यहाँ श्यामजी पनि पुग्नु भएको थियो, विद्यार्थीले अलिकति भए पनि मह खान सिकाउन।
यहाँले सुन्नुभयो होला कार्यक्रममा बिहान न्युजमा हामीले कोसिस त गरिरहेछौँ, तर अझै धेरै सञ्चार माध्यमबाट त्यो अवेरनेस पक्कै पनि चाहिन्छ।
होइन केही समय।
त्यसमा हामी साझेदारी गर्न तयार छौँ।
म एउटा कुरा यहाँहरूलाई जोड्न चाहन्छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको एउटा आफ्नै मौलिक नारा छ, खोजौँ नेपाली, रोजौँ नेपाली, नेपाली वस्तु प्रयोग गरौँ र नेपाली भएकोमा गर्व गरौँ भन्ने यो नारा हाम्रो मौलिक नारा हो। हामीले यसलाई नारामा मात्रै सीमित नराखेर हामीले यसलाई वस्तुतः यसलाई हाम्रो नेटवर्किङ छ, जसरी हामी 7वटा प्रदेशमा छौँ, 77 जिल्लामा छौँ र 362वटा पालिकामा छौँ र हामीसँग जोडिएका 26वटा वस्तुगत सङ्घहरू छन्। यी वस्तुगत सङ्घहरूमध्ये मौरी पालक सङ्घ पनि हामीसँग जोडिनु भएको छ। हामी उहाँहरूको छाता संस्थाको हैसियतले यी उद्योगीहरूले उत्पादन गरेका वस्तु, गाउँमा उत्पादन गरेको वस्तुलाई सहरमा र सहरमा उत्पादन गरेको वस्तुलाई राजधानीमा र राजधानीमा आइसकेपछि अन्तर्राष्ट्रिय बजारमा हामीले पुर्याउने जमर्को साथ यो 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 हामी गर्दैछौँ र यसमा महमेलाको पनि हामीले सहकार्य गरेका छौँ र अहिले धेरै कुराहरू उहाँहरूले राखेर जानुभएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले अध्यक्षजीले पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुराहरू आफ्नो मागहरू राख्नुभएको छ। मैले सबभन्दा पहिले त म के भन्न चाहन्छु, तपाईँहरूको यो टुक्रा टुक्रा मागले तपाईँहरूलाई सम्बोधन हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर समग्र रूपमा तपाईँको मागलाई सम्बोधन गर्नलाई हामी छाता संस्थाका रूपमा छौँ र हामी नेपाल सरकारका विभिन्न बोर्डमा छौँ। तपाईँका माग सम्बोधन गर्नका लागि तपाईँले आफ्नो छाता संस्था मार्फत नेपाल सरकारसँग यदि तपाईँले एप्रोच गर्नुभएको खण्डमा हामी त्यसका केही परिणाम सार्थकता परिणाम पाउनेछौँ भन्ने कुरा मलाई अनुरोध गर्न चाहन्छु। मलाई विश्वास पनि छ त्यसबाट तपाईँहरू सार्थकता प्राप्त गर्नुहुन्छ। जिल्लामा छरिएर रहेका उहाँहरूले 35वटा जिल्लामा जिल्ला शाखा छ, उहाँहरूको सहकारी 92वटा छ, सम्पर्क कार्यालय 7वटा छ र यी उद्योगीहरूको छाता संस्थाका रूपमा, मौरी पालकहरूको छाता संस्थाको रूपमा रहेर उहाँहरूको सम्बोधन, उहाँहरूको माग सम्बोधन नहुनु भनेको कतै न कतै विडम्बना जस्तो मलाई महसुस भएको छ। र तर सौभाग्य के छ भने उहाँहरूसँग जोडिनु भएको छ भोजराजी, जो व्यावसायिक किट व्यावसायिक केन्द्रको, उहाँको पनि बारेमा मैले धेरै सुनिरहेको थिएँ। मसँग प्रत्यक्ष भेटघाट त थिएन, तर उहाँको बारेमा पनि मैले धेरै कुरा सुनेको छु। उहाँ यस कार्यक्रमको लागि पनि धेरै सहयोगी पात्र हुनुहुन्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यो मानेमा दिन चाहन्छु, हामीले गाउँ गाउँमा उत्पादन गरेको मह हामीले 4वटा यो यसभन्दा पहिले महमेला गरिसकेको छौँ भने यो पाँचौँ महमेला गर्दाखेरि नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग जोडिएर गर्नु भनेको यो ठुलो उपलब्धि हो र तपाईँहरूको उत्पादनलाई हामीले देश होइन विदेशसम्म पनि हामीले पठाउने जमर्को गरेको छौँ। त्यसका लागि हामीले B2B meeting, B2G meeting, B2C meeting पनि हामी उपलब्ध गराउँछौँ। र मलाई लाग्छ मैले उहाँहरूले भन्दा राम्रै हुन्थ्यो, तर हामी आयोजक संस्थाको छाता संस्थाको प्रमुखको हैसियतले उहाँहरूको लागि नेपाल सरकारसँग हामीले 27 गते कृषि मन्त्रीजीको प्रमुख अतिथिमा हामीले एउटा कार्यक्रम गर्दैछौँ र अघि उहाँहरूले जुन जति सुनाउनु भएका केही मागहरू ती कुराहरूलाई पनि हामी नेपाल सरकारलाई दबाब दिन्छौँ। नेपाल सरकारसँग यी उद्योगीहरूको सम्बोधन कसरी हुन्छ, यी माग कसरी सम्बोधन हुन्छ, त्यसका लागि पनि हामी छाता संस्थाको हैसियतले उहाँहरूलाई मनाउने प्रयास गर्छौँ। विभिन्न किसिमका हाम्रो सूत्रहरू छन्, विभिन्न प्लेटफर्ममा उहाँहरूलाई हामीले कसरी यी उद्योगीहरूको अहिले कोभिडबाट थलिएका, भुइँचालोबाट थलिएका उद्योगीहरूलाई कसरी हामीले रिह्याब गर्न सक्छौँ, मलमपट्टि कसरी लगाउन सक्छौँ भन्ने कुरामा हामी अग्रसर हुन्छौँ। र त्यसैको कडीको रूपमा 3143 टन मह स्टोकमा छ भन्ने अघि भनेर जानुभएको छ। त्यो मह स्टोक गर्नलाई राखिएको होइन, त्यसको पनि सर्टेन आयु होला। त्यो आयुमा उहाँले उत्पादन गरेको, उहाँले जुन मेहनत गरेको, उहाँले लगानी गरेको त्यो खेर नजाओस् भनेर त्यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरको मेला जुन भृकुटी मण्डपमा 26 गतेदेखि 30 गतेसम्म हुन गइरहेको छ, त्यसमा सह आयोजकको रूपमा हामीले सँगै राखेर एउटा गार्जियनको काम पनि हो, हामी एउटा अभिभावकको काम पनि त्यो हो कि हाम्रा सङ्घहरू जुन छन् छरिएर रहेका सङ्घहरूलाई एकत्रित गरेर तिनीहरूको आइपरेको समस्यालाई कसरी समाधान गर्ने हो त्यसका पनि हाम्रो जिम्मेवारी रहेको हुनाले त्यो जिम्मेवारी पनि वहन गर्न हामी तयार भएर यस मेलामा उहाँहरूलाई सहकार्य गराउँदैछौँ। र आउने दिनमा महहरूको बारेमा विभिन्न किसिमका टिका टिप्पणी छ, अघि उहाँहरूले भनेर जानुभएका। मलाई आफै थाहा छ, म 2075 सालमा हामीले 15औं संस्करणको मेला गरिरहेको बेलामा मलाई याद छ, हाम्रो यहाँ मौरी पालक सङ्घका उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो। हाम्रो त्यति बेला उहाँहरूसँग कुनै सम्पर्क थिएन, बिचमा उहाँहरू बिचमा हामीसँग सम्बन्ध अलिकता कमै गर्नुहुन्थ्यो, उहाँहरू आफै काम गरिरहनु भएको थियो, खुसी लागिरहेको थियो। तर 75 सालको मेलामा पनि हामीसँग जोडिएर महको उत्पादन त्यहाँ भृकुटी मण्डपमा हामीले राम्रो प्रदर्शन गरेको थियो र राष्ट्रपति विद्यादेवी भण्डारीजी आउनुभएको थियो। मलाई लाग्छ 10 मिनट जति मतलब त्यो महको बारेमा बुझ्ने कोसिस गर्नुभयो। उहाँ घुँडा रोगी हुनुहुन्थ्यो र यो मह के केमा काम लाग्छ भन्ने कुरा बुझ्न मलाई उहाँ लाग्छ मतलब हाम्रा उपाध्यक्षजी मैले उहाँले धेरै कुराहरू ब्रिफ गर्नुभयो। मलाई लाग्छ मतलब त्यति बेलासम्म उभिएर यो महले के के गर्छ भन्ने कुरा मतलब राष्ट्रका प्रमुख राष्ट्रपतिले यसरी बुझ्नु भनेको तपाईँहरूप्रतिको एउटा आशा, तपाईँहरूप्रतिको एउटा संवेदना कसरी हो, के गर्नुपर्छ हामीले भनेर त्यति राष्ट्रपतिले भन्नु भनेको ठुलो कुरो हो। यसपालि पनि हामी सौभाग्यशाली छौँ, देशका राष्ट्रपति नै हाम्रो प्रमुख अतिथिको रूपमा 26 गते 12:15 बजे म पत्रकार साथीहरूलाई यसै मञ्चबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रा यो 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सव 2081 को समुद्घाटन सम्माननीय राष्ट्रपतिज्यूद्वारा 12:15 बजे भृकुटी मण्डपमा गरिने भएको हुनाले तपाईँ सबै सम्पूर्णलाई आमन्त्रण गर्दै यस पत्रकार सम्मेलनमा हाम्रा दुईटै अध्यक्षले राख्नु भएको कुरालाई समर्थन गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
उत्पादन लागत 400 रुपियाँ प्रति किलोको हाराहारीमा पर्छ। त्यसरी गर्दाखेरि प्रतिस्पर्धी क्षमता हामी आयातितसँग चाहिँ गुमाइरहेको अवस्था छ भने अहिलेको वर्ष हेर्ने भने 173 रुपियाँ किलोसम्म मह आयात भएको छ, तर उपभोक्ताले सस्तोमा खान पाइरहेको अवस्था चाहिँ फेरि छैन। त्यसैले जुन मार्केटिङ च्यानलमा, बजारको च्यानलमा हाम्रो स्वदेशी महले ठाउँ पाइरहेको छैन र अहिले भन्नुभयो अध्यक्षले त्यो 31-32 सय मेट्रिक टन मह स्टकमा छ। मह यहाँलाई थाहा छ यो सुपर फुड हो। नेपाली मह विश्वमै उत्कृष्ट महको रूपमा परिचित छ। यति हुँदा हुँदै पनि यसले बजार नपाउनु र किसानहरूको घर दैलोमा मह स्टक रहनु यो ठुलो विडम्बनाको कुरो हो। यसैलाई नै चिर्ने प्रमुख माध्यमको रूपमा हामीले यो मह मेला आयोजना गरेका छौँ र आदरणीय सञ्चारकर्मीज्यूहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यो मह भनेको यो कसैलाई लाग्न सक्छ यो सस्तोमा आएछ भने बाहिरबाटै ल्याएर खाउँ भनी लाग्न सक्छ, तर महलाई त्यसरी छोड्न सक्ने क्षेत्र चाहिँ मह र मौरीको चाहिँ होइन। किनभने यसले दिने पर्यावरणीय सेवा, हामीले अल्बर्ट आइन्स्टाइन यहाँहरूले नाम सुन्नुभएको छ, उहाँहरूले 100 वर्ष अगाडि नै रियलाइज गर्नुभएको तथ्य के हो भने यदि मौरी पलायन हुने हो भने मानव जीवनको अस्तित्व जम्मा 4 वर्ष रहन्छ। त्यसरी किनभने यसले दिने जुन पर्यावरणीय सेवा हो, परागसेचन, हामीले जति पनि चिज खाएका छौँ त्यसमा परागसेचन गर्ने जति पनि बालीहरू छन् त्यसमा मौरीको भूमिका अहम हुन्छ। यदि मौरी हुँदै हुनुहुन्थ्यो भने खाद्यान्नको उत्पादन पनि त्यही अनुसार घट्दै जान्छ र मानव अस्तित्व नै सङ्कटमा छ। त्यसैले खाद्य सुरक्षा र जैविक विविधताको लागि पनि महको र मौरीको क्षेत्रलाई राष्ट्रले कम्प्रोमाइज गर्न चाहन्न सक्दैन, हुँदैन पनि। त्यसैले अरू देशहरूका दृष्टान्त भारतमै हामीले हेर्न सक्छौँ, 60% भन्सार लाएर उहाँहरूले मौरी महलमा 60% भन्सार लाएर उहाँ डोमेस्टिक मार्केट भारतले संरक्षण गरेको छ। तर विडम्बना हामी भारतबाट शून्य भन्सार दरमा हामीले आयात गरिरहेको अवस्था छ। नेपाल भारत यो वाणिज्य सन्धिको पनि एउटा रहला, त्यो राष्ट्रिय स्तरको होला, तर यो जुन मेला हामी आयोजना गर्दैछौँ यहाँहरूले नीति निर्मातालाई सेन्सिटाइज गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यहाँहरूबाट हामीले त लागिरहेका छौँ, यहाँहरूको पैरवी नै हामीलाई सघाउ हुन्थ्यो र रियल कृषि उत्पादनमा लाग्ने उत्पादक किसानहरूलाई सहयोग पुग्थ्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो मेलामा यही कुराहरू हामीले चिर्दै जानेछौँ। र अर्को मिसकन्सेप्सन के छ भने यो मह भनेको के हो भन्ने कुरो अझै पनि उपभोक्तामा अझै पुगिसकेको छैन। यो सुपर फुडको रूपमा परिचित छ र यो बहुगुणी पनि छ र यसले यो भन्ने कुराहरू उपभोक्तालाई यो मह मेलाको दौरानमा जानकारी हुनेछ र महको खपत पनि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा के छ भने मह भनेको अरू कुनै चिजहरू सधैँ एकरूप रहने भन्ने एउटा उपभोक्तालाई त्यो मिसकन्सेप्सन बुझाइ पनि गलत बुझाइरहेको छ। नेपालमा जति जैविक विविधता छ त्यस्तै विविधता रहेको मह नेपालमा उत्पादन हुन्छ। रङ, स्वाद, बास्ना सबैमा जमेको नजमेको सबै किसिमको मह नेपालमा उत्पादन हुन्छ। त्यो मह सबै उत्तिकै बहुगुणी छन्, उत्तिकै लाभदायक छन् भन्ने कुरा पनि उत्पादकहरूबाट उपभोक्तालाई पुर्याउन सकिरहेको अवस्था छैन। यो मह मेलाले त्यो अवस्था सिर्जना गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र नेपालले यो जियोग्राफिकल इन्डिकेसन एकदम पहिचान बनाएर जाने चिउरीको मह, हिमालयन मह अथवा हाम्रो जडीबुटीमा आधारित, पुष्परसमा आधारित मह भनेर विश्व बजारमा छाउन सक्ने प्रशस्त सम्भावना छन्। त्यो सम्भावनालाई पनि यसले उजागर गर्नेछ। यो अन्तर्राष्ट्रिय फोरम पनि हो। अन्तर्राष्ट्रिय राष्ट्रिय जुन क्रेता र राष्ट्रिय उत्पादकसँग पुलको काम यस मह मेलाले गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
15 मिनटपछि
र बजार सहजीकरणको मुख्य माध्यमको रूपमा यो रहनेछ र खरिदकर्तासँग उत्पादकलाई जोड्ने काम यसले गर्नेछ। र हाम्रो निकासी प्रवर्धन, हाम्रो निर्यातको प्रचुर सम्भावना छ, त्यसलाई पनि यसले उजागर गर्नेछ र प्राविधिक जानकारीहरूको प्रसार प्रसार गर्ने, स्वदेशी उत्पादकहरूको मनोबल बढाउने र पर्यावरणीय एवं खाद्य सुरक्षामा पनि यस बापत टेवा पुर्याउने हाम्रो लक्ष्य छ, यसमा पुग्नेछ भन्ने हाम्रो अपेक्षा छ। र अन्ततः म के भन्न चाहन्छु भने यस यहाँहरूको प्रयास, यो मेलाको भनौँ न यो अन्तिम रिजल्टको रूपमा के आउनेछ भने यसले महको क्षेत्रमा, मौरीको क्षेत्रमा गर्नुपर्ने नीतिगत पैरवीलाई सबैलाई कन्भिन्स गर्दै मह उत्पादनमा लाग्ने सम्पूर्ण किसानहरूलाई सबैतर्फबाट प्रोत्साहन गर्ने वातावरण मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अन्त्यमा पुनः म यो 17औं अन्तर्राष्ट्रिय औद्योगिक तथा व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको मूल आयोजक नेपाल घरेलु तथा सानो उद्योग महासङ्घलाई धन्यवाद दिन चाहन्छु। हामी समाहित भएर एउटै परिवार जसरी आयोजना गर्न पाऊँ। अब यसले आगामी दिनमा पनि हामी उत्साहित भइरहेका छौँ। अर्को आगामी दिनमा अर्को संस्करण पनि हामी सहकार्य गर्दै जानेछौँ र जान्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।